ओ नमस्कार दाजु, नमस्कार नमस्कार है
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार। त यो प्लानिङ के को लागि हो?
प्लटिङ बिक्रीको लागि हजुर,
हो र? ए यो कसको यो हजुरको हो?
आफ्नै त हो नि।
ए ल ठिकै छ। अब त्यसो भए के
ए हुन्छ नि त, अब मिलाएर गरौँ न त।
होइन मिलाएर होइन, यसो हेर्नुपर्छ है पहिला हामीले।
होइन अब देख्दा त राम्रै जस्तो लाग्यो।
अनि कताको लिने यसो ल्याङ नगर्नु है फेरि तपाईँ, कसम अलिक सोचेर विचारेर फेरि।
हुन्छ त, अलि राम्रो ठाउँमा सरले अब मिलाएर दिइहाल्नुहुन्छ सर।
के हो तपाईँहरूलाई घरेलु नै आवश्यक पऱ्यो हो?
अँ चाहिएको छ एउटा राम्रो एउटा भनौँ न तिन तलेको सिम्पल एउटा घर बनाउनु थियो। के गर्नु सर, यसो प्लटिङ यसो मिलाएर दिनु, कहाँ छ यसो हेरौँ पहिले,
हेरौँ, यतै त हो, यही कहाँबाट कस्तो जग्गा चाहिने हो हेर्नुहोस्।
कहाँ छ मलाई हजुरको यसो देखाइदिनु।
मेरो परबाट यो सबै यो
हजुर यसो हजुरले बुझिदिनु पर्यो कहाँ बनाउँदा घर ठिक होला त। यसो
घर त जहाँ पनि बनाउन मिलिहाल्छ। तपाईँलाई कति आनाको चाहियो?
चारवटा कोठा बनाउनु छ, यसो हल्का बरान्डा होस्, यसो बगैँचा राख्नुलाई होइन, तर बनाउनु पऱ्यो मैले एउटा दामी घर। त्यसको लागि कति खर्च हुन्छ, कति लाग्छ है।
होइन चारवटा भन्दा त चार तले नै हानिदिनु न त।
चारवटा बनाउनु
चार तले नै बनाउँ न त, कहाँ हाने चाहिँ हान्ने हो नि त, चार तले बनाउनु।
सर, यसो हजुरले कुरा बुझ्नुभयो होला है। जग्गा हेर्नु त अब के गर्नु,
जग्गा चाहिँ यिनीहरू सबै हो। अब तपाईँलाई कुन ठाउँमा चाहिने हो, कस्तो खालको चाहिने हो, कति आना चाहिने?
ल ठिकै छ। त्यसो भए एउटा कुन चाहिँ देखाउँछ है, त्यो चाहिँ कति हो, कसरी हो?
तपाईँलाई चारवटा घर बनाउने हो भने 5 आना भन्दा कति हो पुग्दैन।
हजुर
अब 5 आना जग्गा लिनुपर्ने हुन्छ।
यसो गरिदिनु त, के गर्ने, एक बिघै लिने कि
एक बिघा भन्दा ठिकै छ नि त, मिलाएर गर्न सक्नुहुन्छ भने
होइन, यहाँ काठमाडौँमा बिघा हुँदैन, यहाँ आनाको प्रति आनाको दर हुन्छ।
हो र? बिघा नभए 7 कट्ठा दिनु नि त ल, 7 कट्ठा, 7 कट्ठा हुँदैन।
होइन, कट्ठा पनि हुँदैन यहाँ, बिघा कट्ठा चल्दैन।
कट्ठा पनि हुँदैन। त्यो खालको ठाउँ रहेछ भट्टै नआउने अनि यसो 18 धुर दिनु न त।
ए यहाँ बिघा अनि कट्ठा धुर चल्दैन काठमाडौँमा। यहाँ चाहिँ प्रति आनाको मात्रै हुन्छ, आना रोपनी पैसा एक बिता होइन, कहाँ हो
अनि त्यो आना भनेको कति, एक बिता हो,
अनि एक हात होला जस्तो लाग्यो मलाई त।
दुई बिता होला है।
स्क्वायरमा नाप्ने बेला
अब फेरि स्क्वायर फिट भन्छ, अब स्क्वायर फिट मलाई पनि थाहा छैन। अब सर के गर्ने, यसो गरौँ न, बिताले नापेर जान्छ त, अब के गर्ने?
भित्ताले नभए भित्ता भएको एउटा बाँसको काटौँ होइन, बाँसको त्यो भित्ता भित्ता हुन्छ नि, त्यसले नाप।
अँ
भित्ता भित्ता नाप्दै जाँदा त हामीलाई टाइम लाग्छ।
अँ
त्यो बाँसको भित्ता भित्ता गरेर नाप।
होइन, फिताले नापिहाल्छ नि।
ए त्यो फितासित छोड्नु, म डोरी ल्याउँछु, डोरीले स्याप्तै नापिदिन्छु। यति चाहियो यति चाहियो भन्नु ल, सिधै कुरो है।
ए डोरी कहाँ हुन्छ? हुँदैन हुँदैन, फिताले नापेर अनि आना निकाल्ने, आना पैसा
होइन यो बुढोले त ल्याङ सर, बुढोले ल्याङ कुरो लागेको छ, पिताले पनि नदिने रे, नापेर पनि नदिने रे, के गर्ने अब?
अब चाहिँ गर्नै पर्ला जस्तो चाहिँ के
नापेर दिने हो।
होइन बुढोले ल्याङ गरेर जस्तो लागिरहेको छ मलाई।
मलाई पनि त्यस्तो लाग्यो। साँच्चै नै यहाँ चाहिँ लुट्नै पर्ला जस्तो लाग्छ है प्लटिङ गरेको अब उसमा चाहिँ है मलाई है।
ल सर अब कुन तरिकाले दिनु त, अब त्यो गर्नु पऱ्यो नि त,
होइन, यहाँ अमिना आउँछ, तपाईँलाई कति आना चाहिने हो, 4 आना चाहिने, 5 आना चाहिने, कसरी नापेर त्यो अनुसारले स्क्वायर पुऱ्याएर दिने हो। तपाईँलाई अब घर बनाउनलाई चार पाँच तरिकाले मिलाएर दिनु परिहाल्यो होइन, त्यो अनुसारले दिने
के गर्ने बुढोलाई
अब बुढोलाई गर्नै पऱ्यो नि त नि,
ल्याङ हाले जस्तो छ बुढोले,
हामीले चाहिँ ल्याङ्गै हान्नु लाग्यो जस्तो छ। अब हामीले पनि ल्याङ हान्नु पऱ्यो।
के गर्ने अब?
अब अहिले चाहिँ यसो हानिदिउँ
झ्याप हान्ने हो बुढो लास्ट ल्याङ गरेर लागेर
हो दाजु, दिउँ त।
दिउँ के दिउँ अब, ल नापेर दिउँ कि कसरी दिउँ?
बुढोले ल्याङ गरेर
अब कसरी दिने, नापेर दिने कि कसरी दिने? अब त्यो चाहिँ अब फेरि मिलाएर चाहिँ दिनु।
कन्ट्रोल नाप्थ्यो।
अनि मेरो त फेरि एउटा 5वटा औँला होइन 4वटा औँला भने काफी हो फेरि।
होइन भाइहरूले के कुरो गर्नु लाग्यो मैले बुझिनँ है कुरा।
होइन होइन, हाम्रो यहाँ यसो सानो कुरा हुँदैछ,
बुढोको के हो यस्तो ल्याङ हान्ने के हो,
काट्ने नि कुरो गरेछ,
गरिदिनु न त। नभए सर जस्तो पनि छ है,
बुढोसँग यस्तो ल्याङ हान्छ
होइन नाप्ने नि कुरो
यसो हान्नु
गाडी पनि
गरेछ, काट्ने नि कुरो गरेछ, के भन्नु खोजेको भाइहरूले मैले बुझिनँ है।
अरू के होइन, कति पैसा लाग्छ त्यो चाहिँ प्रष्ट विचारले यहाँ भन्नु पऱ्यो। ल
ए हामीले जग्गा नापेर दिने हो, आनाको प्रति आनाको 7 लाख पर्छ है। अरू कुरा थाहा भएन, जग्गा किन्न आयो हो कि भाइहरू यहाँ केही कुरो सुनाउन आयो?
कुरो सुनाउन आएको होइन, जग्गा किन्नै आएको हो।
मन पर्छ ऊ त्यहाँ जग्गा हेर्न जाने, मन परेन आफ्नो बाटो लाग्ने।
के थर्काएकै हो र?
होइन बुढोले
थर्काएकै हो
मैले थर्काउनु परेको छैन, मैले थर्काएको होइन। किन्न मन लाग्छ भने ऊ त्यहाँ कहाँ किन्ने हो किन्ने, प्रति आनाको 7 लाख पर्छ। होइन भने यहाँ व्यवहार गरेर नबसौँ, आफ्नो ठाउँ आफ्नो बाटो लागौँ है।
ल किन्दैन, ल के गर्छ, ल
नकिन्ने भए नकिन्न जाउँ, कसले बोलायो हो उसलाई किन्न,
ल कसले के गर्छ, ल म किन्दैन, ल ल्याङ गरेर बुढोले ल्याङ गर्छ, ल किन्दैन के गर्छ, ल
के? हामीले किन्दैन, किन्दै किन्दैन।
नकिन्ने भए जाने, आफ्नो बाटो लाग्ने।
किन्दैन। कसले के खोज्छ कसम फेरि अलिकति फेरि हेरे।
किन लाग्ने? हाम्रो बाटो हो यो, हाम्रो बाटो हो।
ए केटा हो, यो खोजे हो कि के हो, के हो
अँ
ए निमै खोज्या हो।
खोजे क्या हो? ल्याङ गरे स्याङ गरे किन पर बस्ने अनि
फेरि
कहाँ कहाँ हात हालेको को?
पर हाँ,
को
ओइ सामान लिएर, सामान
तिमी जोसुकै होस् मलाई मतलब भएन। यहाँ आएर के हो
लिँदैन ल,
यो हाम्रो ठाउँ एरिया हो, हाम्रो
थर्काउनु खोजेको? कसरी तिम्रो ठाउँ?
लिँदैन म लिँदैन, जग्गा लिँदैन म, जग्गा लिँदैन।
हामीले गर्ने ठाउँ हो।
तिम्रो घर कहाँ हो भन त?
घर किन चाहियो?
के हो थर्काउनु खोज्यो तिमीहरूले?
अँ तर खोजेको
ए पुरै हो, हामी यहाँको डन हो।
हाँ, ए हो, तिमीहरू
ल
हो पुरै हो,
डनलाई।
लिँदैन। अब हामी जग्गा ल के गर्ने ल सामान निकाल।
हामी जग्गा ल्याइदिनु। ए निकाल्दैन, हान्दैन।
हेलो, ए भाइ हो, ए यहाँ यो अलिकति दुईजना केटा आएर डिस्टर्ब गरिरहेछ, तिमीहरू एकचोटि यहाँ आउनु त।
होइन केटाहरू को
कोसँग कोसँग कुरो गर्यो?
है ल यहाँ छिटो आएर।
छिटो छिटो कोसँग कुरो गर्यो?
को को
हेलो, ल ल छिटो आएर, ल ल ल ल ल
ओइ यसलाई हान्नु, हानिहालौँ आएको कसम। यो बुढो ल्याङ भइरहेछ
अनि
ल अब भाइहरू एकछिन बस है।
होइन, के गर्ने हो? मा कसम बुढोले त मा मान्छे बोलाइरहेछ त। हँ के हान्ने यसलाई?
मान्छे बोलाएर हामीलाई के मतलब? हान्ने हान्ने हान्ने।
हान्यो हान्यो मा कसम।
ए भाइ यहाँ हान्ने हात टाट्ने ठाउँ होइन, तिमीहरू एकछिन बस, एकछिन बस, तिमीहरूको औषधि उपचार एकछिनपछि हुँदैछ, एकछिन बस्दै।
ओइ बुढो त ल्याङ गरेछ होइन, बुढो लास्ट ल्याङ गरेछ चाहिँ यो बुढोको होइन जग्गा लिनु पऱ्यो।
औषध कस्तो खालको औषधि भने
अब खोइ यस देखाउनु त।
जग्गा हालिने होइन, तिमीहरूले यहाँ अलिकति यो धम्की सम्की दिन आए जस्तो लाग्यो। तिमीहरूले जग्गा किन्दैन, एकछिनपछि म तिमीहरूसँग कुरा गरौँला है।
ए बुढो ल्याङ ल्याङ गरेछ होइन मा कसम, होइन ल्याङ ल्याङ गरेछ त।
होइन, ठोकिदिनु हान्ने भाइ।
ए भाइ हात टाक्ने होइन, एकछिन एकछिन बस, होइन एकछिन बस, तिमीहरूलाई एक होइन, एक होइन,
एक त दिनै मन लाग्यो मलाई त। ए एक त दिनै मन लाग्यो, एक त दिनै मन लाग्यो,
ल्याङ यस्तो। ए यो बुढो ल्याङ ल्याङ ल्याङ।
तिमीहरूलाई बिस्तारै देखाउनु, एकछिन बस्दै गर है, एकछिन बस्दै गर, एकछिन।
एक त दिनै मन लाग्यो।
ए पक पक ए भाइ कहाँ जानु लाग्यो? हेलो, क्या दिमाग टेन्सन गरिदियो।